भिडियो कट गरेर वर्ड ल्याऊ त, भिडियो कट गरेर वर्ड ल्याऊ त, भिडियो स्टप गरेर वर्ड ल्याऊ त।
हजुर।
त्यो सट्ट अब खोलाको नि भिडियो त, अब खोलाको भिडियो सट्ट यो हुन्छ नि यस्तो तरिकाले होइन, भिडियो माथिबाट ल्याएर टक्क खोलाको ल्याएको त खोलाको त टक्क लानु खोला नजिक भिडियो बनाएको।
माथि जानु माथि।
हेलो गाइज, नमस्ते। यो हो भांगे झर्ना। ए यो ठाउँको नाम के भन्नुभएको छ साथी अघि?
भागे झर्ना।
भांगे झर्ना। अर्को के नाम थियो?
मैलुङ होइन, मैलुङ त माथि हो, धेरै माथि हो मैलुङ त उता।
ए मैलुङ है, हजुर। ए मैलुङ माथि? ए माथिबाट है।
तर मैले पनि झर्ना नि भन्छ।
ए यो माथिबाट आउनु मिल्छ भने होइन?
उता डाँडाबाट हेर्नु मिल्छ, साइडबाट उता डाँडा छ नि, त्यो पिल्लर देखिरहनु भएको छ नि, साइडबाट हेर्नु मिल्छ।
अँ पिल्लर हजुर। अँ ए भने यो साइडतिर आउनु मिल्दैन त्यसो भए?
त्यहाँबाट पनि डाँडामै भ्यू देखिन्छ।
मिल्दैन मिल्दैन।
ए माथि त्यस्तो भिड छ कि क्या त्यसो भए?
माथि त गाउँ छ नि, गाउँ छ।
ए माथि चाहिँ गाउँ?
माथि गाउँबाट यसो 5 मिनट जस्तो हिँडेर आएर त्यो ठाउँ पुगिन्छ।
ए भनेपछि
उताबाट छिर्ने ठाउँ छ त, तलबाट छिर्ने ठाउँ छ, टक्कै हिमालसम्म छ।
ए हजुर भनेपछि
त्यहाँबाट अलिकति हिँड्नुपर्छ।
त्यहाँबाट नि दामी अलि
ए भनेपछि यो माथि गाउँबाट आएको झर्ना त्यसो भए यो है? ए त्यो त रमाइलो हो त।
उतै तपाईँको पानी सानो हो अहिले त, भयङ्कर आउँछ पानी त।
ए अहिले पानी सानो भएको है?
पानी ठुलो भएकोले चाहिँ त्यहाँ बसेर हेर्नु मजा आउँछ।
ए त्यो त एकदम रमाइलो छ क्या। अघि भन्दा नि टक्क डाँडा एकदम पाहाड, ठुलो पाहाड, अनि सट्ट झऱ्यो क्या। Guys video video. ल यहाँबाट उता चाहिँ मैलुङ, यहाँसम्म यो बाङ्गे झर्ना भएको पानी एकदम सफा छ। यो चाहिँ हामी माथिसम्म जान सकिन्छ कि भनेर हो। ए खोलै खोलाको बाटो जानुपर्ने हो।
माथिसम्म पुग्न सकिन्छ
जहाँसम्म सकिन्छ त्यहीँसम्म,
हो।
जति माथि छ त्यति रमाइलो।
ए रमाइलो छ है यो। हजुर हुन्छ, धन्यवाद। ल यो तलको भ्यू, त्यो जमेको छ, स्विमिङ गर्न मिल्ने, यहाँ चाहिँ स्विमिङ गर्न पनि मिल्ने रहेछ। ल एकदम राम्रो छ समरको टाइममा। खोलै खोला हिँड्नुपर्छ माथि। ल ती गाडी नै गाडी सर र लाएर हेर्नुहोस्। रोडबाट लगभग 500 मिटर जति चाहिँ हाइकिङ गर्नुपर्ने रहेछ उकालो। वाउ ग्यादरिङ। ल पानी एकदम सफा छ। उताबाट।
त्यसका बाद
यही पानी आउने हो। काट। अब हो त हाम फालेर आउनु, सुई त हाम फालेर आउने, त्यहाँबाट आउने। अब मान्छे अब पल्टिने हो नि मान्छे त, मान्छे चाहिँ हो कि अनि मान्छे यार अघि नै खुट्टा हो है, खुट्टा आउने हो त पर्छ। ल यो यस्तो बाटो जानुपर्छ। ल बाटो एकदम अप्ठ्यारो छ। यता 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 ए त्यहाँ पनि मिल्छ होइन हजुर, माथि हाल्देऊ भाइ। यताबाट यता उनीहरूलाई त्यो त अलि अप्ठ्यारो छ क्या। टक्क यहाँसम्म त यहाँ यसमा हो, त्यसमा अब यसमा खोइ हाल्देऊ एउटा। ल यस्तो अप्ठ्यारो आउनुपर्छ। रमाइलो छ होइन त। ल ल हाम्रो साथीहरू यहाँ ग्यादरिङ गरेर बस्नु भएको छ टक्क लगाएर हाम्रो माथि हो। टक्क खोलै खोलो बाटो हो त्यो बाटो।
जानुपर्ने यस्तो तरिकाले सावधान, डेन्जर एरिया। हजुर, जङ्गल जङ्गल माथिबाट जानुपर्ने रहेछ।
लड्छ भने
तल लडे लडे लडे, माछा माछा माछा, कत्रो माछा है।
माछा माछा भन्छ होला।
यस्तो छ है बाटो, ढुङ्गाबाट आउनुपर्ने। ए सिस्नु सिस्नु है, सिस्नु छ है, सिस्नु।
सिक्नु होइन, यो सिक्नु जस्तै हाँसो के।
ऊ यहाँ सिस्नु यहाँ हेर्नु छैन।
ए
ए यहाँ डेन्जर एरिया कहाँ लेखाएको थियो अघि? यता डेन्जर एरिया देखाउनु बेसी छ। यहाँदेखि माथि चाहिँ ए सावधान भनेको छ, डेन्जर एरिया बाङ्गो झर्ना रिसोर्ट। ए घर माथि
पछि गरेर चाहिँ यहाँनिर ओ
पुरा अप्ठ्यारो छ बाटो यी। यसरी जानुपर्ने, कुना कुनामा टेकेर। ए त्यो तरिकाले यसो नै यताबाट छ जस्तो बाटो, यता यता यता
कस्तो अप्ठ्यारो हौ, त्यहाँबाट गाह्रो हो।
गाह्रो छैन तर। हो त माथिबाट आउँदै हुन्छ अब। हजुर यस्तो पल छ यहाँबाट छिर्यो भने यस्तो सिधै तल।
त्योभन्दा उठिन गाह्रो छ।
हजुर माथि पनि पुगेर आउनु भयो हो सिरानमै?
ए सिरानमा छ मान्छेहरू कति रमाइलो छ, रमाइलो।
ए रमाइलो छ है माथि। हजुर हुन्छ हस्।
बाटो चाहिँ अलि अप्ठ्यारो छ।
ए ल खोलै खोला।
के हुन्छ क्या,
ए अलिअलि लडेर केही हुँदैन। वाह वाह,
मऱ्यो। कस्तो गर्ने त?
एकदम थाकेको अवस्था, अलिअलि भए पो नगल्ने यार, ठाडै उकालो खोलै खोला, अनि धेरै गलिँदो पनि रहेछ।
अहिले उकालो दाजु खुट्टा काम त
आउन आउनु, साह्रै गल्ने यार उकालो।
बाटो चाहिँ अप्ठ्यारो छ, बिस्तारै जानु।
ए हुन्छ हजुर।
माथि जाने हो र।
भाङ्गे झर्ना अझै माथि हेर्नुहोस् हौ, माथि। ल खोलाको साइडमा चाहिँ एकदम हरियो घाँसै घाँस छ, हेर्नुहोस् एकदम राम्रो, एकदम हरियाली, एकदम मजाको छ है। हेर्नुहोस् एकदम रमाइलो छ एरिया पुरा। साथीहरू अलरेडी माथिबाट बसिरहनु भएको छ।
कसरी जाने खुट्टा काम
उकालो रहेछ हेर्नुहोस्, चिप्लिने सम्भावना पनि धेरै रहेछ। यसमा चाहिँ
धकालौँ तलबाट।
पखेको यो चाहिँ अलि अप्ठ्यारो भएको कारणले ल हेर्नुहोस्।
चढ्नु नि पर्छ। अहिले माथि सजिलो हुन्छ। ए माथि यताबाट खै त्यहाँ बाटो।
कोही भेट्यो त त्यस्तो छ चिप्लो।
ठुलो रहेछ है, साह्रै दामी छ यार झर्ना है।